अब जो चाहिँ जितेर आए पनि हाम्रो लागि चाहिँ
थोरै बोल्ने धेरै काम गर्ने मान्छे चाहियो। यो मुखले मात्रै भएर बोल्ने, काम चाहिँ नगर्ने त्यस्तो।
ठिक ठिक।
त्यतिमध्ये चाहिँ को मेयर भएको चाहिँ देख्न चाहनुहुन्छ 84मा तपाईँ?
अझ अब धनबहादुर राई अझ अब उचित होला जस्तो चाहिँ छ होइन। जे होस् काम राम्रो गर्ने मान्छे नै जितेर आयो।
हाम्रो मेयर को हुनु, कसलाई दिनुपर्छ भने आइन्द्र बेगालाई नै जिताउनु पर्छ।
होइन 84मा होइन
अनि अध्यक्ष उठ्यो भने सुभाष खवास।
आइन्द्र विक्रम बेगा नै किन 84को मेयर?
हजुर,
उहाँको काम कस्तो लाग्छ त तपाईँलाई?
अहिलेसम्म त उहिलेदेखि अब पसेको राम्रै गरिरहेको भएको छ।
साथीहरू सबै नमस्कार, तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। र त्यसै गरी धेरै साथीहरूले आज पनि गाउँ बसेर तपाईँले सोधिदिनु पर्यो 84को धरानको मेयर को बन्छ होला होइन, सोधिदिनु पर्यो भन्नुभएको थियो। र यतिखेर हामी सहर सिटीबाट हामी गाउँतिर लाग्दैछौँ, भैँसक सुकुम्बासी बस्तीतिर जाँदैछौँ, सोध्दैछौँ 84को मेयर चाहिँ तपाईँहरूको विचारमा को बन्छ होला, को हुनसक्छ होला भनेर सोध्दैछौँ। यो भिडियो सुरु हामी आदन जसबिन यहाँ खसी र बोकाको मासु पाइन्छ। नमस्कार साउजी, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार।
ल हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर हजुर, ज्ञानु बस्नु।
हजुर, ज्ञानु बस्नेत।
ओहो, खसीको मासु बेच्नुहुन्छ, कसरी छ खसीको मासु केजीको?
त्यतिको 11।
हजुर 1100 केजीको 1100।
हजुर
ल आजको प्रश्न के छ भन्दा नि, धरानमा 84को मेयर को भएको चाहिँ देख्न चाहनुहुन्छ?
हजुर
एक नम्बर संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ अहिलेका काबा कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द राई, तीमध्ये को देख्न चाहनुहुन्छ?
हजुर आइन्द्र मेगा नै एकदम
आइन्द्र विक्रम बेगा नै। किन आइन्द्र विक्रम बेगा नै?
एकदम ठिक हुन्छ।
उहाँको काम चाहिँ कस्तो लाग्छ?
उहाँ एकदम राम्रो हुनुहुन्छ।
हजुर,
मलाई पनि ठिक लाग्यो हामीलाई चाहिँ।
मैले 84को मेयर चाहिँ आइन्द्र विक्रम बेगा लिम्बू नै देख्न चाहनुहुन्छ।
मलाई त्यो लागि चाहिँ त्यही हो।
ल हस् त, धन्यवाद धन्यवाद। ल यहाँ भनिदिनुहोस् न तपाईँ खसी मासु कहाँ पाइन्छ यसो
खसीको मासु भनेकै मिनी मार्केट हो।
ता। ल हस् त, धन्यवाद। ल दाजु नमस्कार, हजुरलाई दुई शब्द सोधिदिउँ है। हजुरको शुभ नाम?
मेरो दिलीप कार्की।
हजुर कति नम्बरबाट बस्नुहुन्छ?
म यहीँ नै हो।
हो 7 नम्बरबाट। त्यसै गरिकन 84को मेयर चाहिँ धरानमा को भएको चाहिँ देख्न चाहनुहुन्छ? एउटा चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ अहिलेका काबा कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ समाजसेवी निना चन्द राई।
म चाहिँ अब मलाई चाहिँ त्यति साह्रो थाहा छैन, म भर्खर भर्खर आएको होइन, भर्खर भर्खर आएको। अब को को कस्तो हुन्छ त्यो चाहिँ मलाई अहिले त्यति स्पष्ट थाहा छैन।
हजुर, समग्रमा भन्नुपर्दाखेरि चिन्नु भएको छैन, यी तीन व्यक्तिको नामै चिन्नु भएको छैन।
म भर्खर भर्खर आएको, मलाई त्यति थाहा छैन, मैले चिनेको छैन।
हजुर तिनैजनाको चिन्नु भएको छैन है। ल हस् त, धन्यवाद हजुर। ल thank you हजुर, thank you. ओहो ल नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै सन्चै।
ल सन मेडिसिन सेन्टर है। ल हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कृष्ण ठाकुर।
कृष्ण खातुन।
ठाकुर।
दाजु के काम गर्नुहुन्छ यहाँ सन मेडिसिनमा?
म त यही दबाई सबाई बेच्ने, सामान्य उपचार सुपचार गर्ने। त्यो म त 7 नम्बर वार्डमा।
कति नम्बरबाट बस्नुहुन्छ? 7 नम्बर। ल एउटा प्रश्न के छ भन्दाखेरि धरानमा 84को मेयर चाहिँ होइन को भएको चाहिँ देख्न चाहनुहुन्छ? एउटा चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ समाजसेवी निना चन्द राई कि सुमन गतराज?
84। अब म त पार्टीगत हिसाबले एमालेको मान्छे हुँ, एमालेकाले जिते राम्रो हो भन्छु है। अहिले उहाँहरूलाई मैले समर्थन दिन सक्दिनँ होइन, त्यसकारण हाम्रो पार्टीको नाम आएको छैन, त्यसकारण चाहिँ मैले अरू पार्टीलाई समर्थन गर्ने कुरा अहिले त्यो गर्न सकिँदैन।
होइन अहिलेसम्म चाहिँ नाम आएको मध्ये यो तिनवटा नाम मध्ये भनेपछि एमाले पार्टीको चाहिँ नाम आएको छैन, नामै आएको छैन नि होइन, उठ्ने भनेर छैन नि एमालेबाट।
आएको छैन, आएको छैन, छैन।
भनेपछि यी 3-4 जनाको नाम मध्ये को यसो छान्नु पर्दा को छान्न चाहनुहुन्छ?
म अहिले छान्दिनँ, हाम्रो दलको पनि आउनु पर्यो नि त। म त आबद्धता लिएको मान्छे हो, एमालेको आबद्ध साङ्गठनिक सदस्य भएकोले गर्दा यी सबै मान्छे राम्रा छन् तपाईँहरूले भनेका कुरामा, तर यीभन्दा पनि राम्रा मान्छे हाम्रो पार्टीमा पनि आउँछन्, त्यो पर्खेर बसेको छु म।
तर को आउँछ भने थाहा छैन होला तपाईँलाई,
अब छैन अहिलेसम्म चाहिँ गौण छ, अब आउँछ।
जो आए पनि धरान विकास गर्ने होइन।
धरान विकास गर्ने यी चारभन्दा पनि राम्रा मान्छे हामी एमालेबाट दिने कोसिस गर्छौँ, त्यसपछि कुरा गरौँला।
हस् त धन्यवाद। सबैन हामी यात्रा गर्दै गर्दै विभिन्न ठाउँमा पुगेर घुम्दै घुम्दै फेरि भानुचोकमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। र यतिखेर हामी ठ्याक्कै भानुचोक को घन्टाघर छेउमा हामी रहेका छौँ भने यतापट्टि कपडा व्यवसाय सुरु भइसकेको छ भने उता चाउमिन मोमो होइन फास्टफुडहरू व्यवसाय सुरु भइसकेको छ दर्शकबिन। र हामी भैसक उहाँहरूलाई पनि यी प्रश्न सोध्नेछौँ, हेर्दै गर्नुहोला अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन। ओहो राधामिस सन्चै हुनुहुन्छ हजुर? ल हाम्रो राधामिसको होटल कुन हो भन्दाखेरि यहाँ सेवारो सेकुवा छ, या तपाईँ ठ्याक्कै भानुचोकमा आएर तपाईँले देख्न सक्नुहुन्छ। सन्चै हुनुहुन्छ?
सन्चै सर।
ओहो के बनाउँदै हुनुहुन्छ?
खुट्टा पकाउँदैछु सर।
ल राधामिस, ल एकै मिनट है हजुर तपाईँलाई सोधिहालेँ। सुन्नुहोस् त राधामिस, अब 84मा नि धरानको मेयर को भएको चाहिँ देख्न चाहनुहुन्छ? एउटा चाहिँ संस्कृति पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ तपाईँको समाजसेवी निना चन्द राई। तपाईँको विचारमा?
84मा को मेयर भएको चाहिँ देख्न चाहनुहुन्छ?
अब यो त्यो चाहिँ नभनौँ, म चाहिँ अब जसले राम्रो गर्छ उहाँ नै हुनुपर्छ भन्ने धारणा चाहना त्यही हो।
होइन, यो यस्तो किसिमको मेयर आए हुन्थ्यो भन्ने हुन्छ नि।
त्यसरी नभनौँ अब अहिले, अब त्यस्तो भन्ने अहिले अब समय छ नि, अझै समय छ, हेर्दै जाउँ हेर्दै जाउँ भोग्दै जाउँ, त्यसपछि पो भन्ने कुरा हुन्छ। अहिले नभनौँ।
यी नामहरू सबैजना राम्रो लाग्छन् होइन?
हजुर सबैजना मलाई त राम्रो लाग्छ एकदम, हामी धरानेवासी सबैजना राम्रो छौँ।
राम्रो लाग्छ होइन? प्रश्न चाहिँ के छ, 84मा नि धरानको मेयर चाहिँ को भएको चाहिँ होइन देख्न चाहनुहुन्छ भन्ने प्रश्न क्या। एउटा चाहिँ धनबहादुर
हजुर तपाईँले गरेको प्रश्न बुझेँ।
राई, आइन्द्र विक्रम बेगा लिम्बू, निना चन्द राई।
हाम्रो धनबहादुर दाई पनि धेरै राम्रो हुनुहुन्छ, हाम्रो आइन्द्र बेगा मेयर साहब उहाँ नि धेरै राम्रो हुनुहुन्छ, हाम्रो मिना दिदी पनि उहाँ पनि धेरै राम्रो हुनुहुन्छ।
मिना होइन, निना चन्द राई समाजसेवी।
हजुर अहिले ए हाम्रो उहाँ दाई दिला हो, निना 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 सर।
निना चन्द होइन, निना चन्द राई।
त्यो त मैले त यो त कुरो नाम त खासै सुनेको थिइनँ, अहिले भन्नाले अस्ति अलिक हाम्रो पऱ्यो नि त्यसपछि चाहिँ सुनेको, मैले त त्यति सुनेको थिइनँ हौ सर।
हो,
अब हेर्दै जाउँ कसले राम्रो गर्नुहुन्छ उहाँ नै हुनुपर्छ मेरो धारणा।
जे सबैलाई सम्मान छ,
सत्यको विजय होस् सधैँभरि, त्यही भन्छु।
तर जस धरानले चाहिँ धरान विकास गर्ने, समृद्धि गर्ने होइन, अगाडि बढाउने किसिमको नेता चाहिँ आउँछ होइन, त्यही हो।
हजुर
अनि व्यवसाय कतिको चलिरहेछ, कतिको राम्रो भइरहेछ?
अब यो अलिक अफ सिजन हो, फटाफुटा हुँदैछ।
यो ट्याक्स चाहिँ कति तिर्नुहुन्छ?
नगरपालिकाको ट्याक्स आउनुहुन्छ उहाँबाट सरहरू, दैनिक 55 रुपियाँ।
कति चाहिँ तिर्नुहुन्छ? 55 रुपियाँ। यो बेलुका 3 बजीदेखि 9 बजीसम्म गर्दाखेरि लगभग कति जति बिक्री हुन्छ टोटल?
ए हुन्छ अलिअलि
कति जति भन्नु न ठ्याक्कै, अरूले पनि सिक्छ नि, हो यस्तो व्यवसाय गर्नुपर्ने।
हुन्छ। अब मेहनत चाहिँ गर्नु पर्यो, यसरी नौ खियाउनु पर्यो, यसरी हात अर्मठाउनु पर्यो, नेपालमा पैसा कमाउनु सम्भव छ
कति चाहिँ हुन्छ त? कति हुन्छ भन्नु त ठ्याक्क 3 बजीदेखि 9 बजीसम्म राति गर्दाखेरि
मेरो हुन्छ 15-16 हजार।
15-16 हजार है? कहीँ जाँदैन नि
हजुर कहीँ जाँदैन होइन, अब त्यसमै आफूलाई नि बचाउनु पर्यो, घर द्वार
15-16 हजार बिक्री हुँदा चाहिँ कति हुन्छ आफूलाई, कति बच्छ?
हुन्छ अब 5-6 हजार 4-5 हजार।
5-6 हजार हुन्छ।
अब त्यसैले त यत्रो कमाइरहेछौँ त। मैले मात्रै होइन सबैले, उहाँ हेर्नु छोरा छोरी कोही डक्टर पढाइरहेछ, कोही इन्जिनियर पढाइरहेछ, कोही अब घर द्वार सबै यसैले जोडिरहेछ, गाडी टेम्पू घर आदि इत्यादि यही ठेलाबाट त भइरहेछ त।
त्यस घर पनि बनाउनु भयो, तपाईँलाई बधाई छ। ए
मैले मात्रै होइन, यहाँ हामी भएको सबैले बनाएको छौँ,
अरूको नजानु नि तपाईँकोमा चाहिँ, त्यस तपाईँले मेहनत गरेर घर बनाउनु भने त खुसी लाग्छ।
बनाएको छौँ। साँच्चै भन्नु भने सर, यहाँनिर भान्चोकमा सुरुमा हामीहरू कुपी बालेर मोमो बेच्थ्यौँ, कुपी बालेर नि बत्ती बालेर। यो अहिले टोयलेट माथि कति राम्रो दोकान भएको छ होइन हाम्रो धर्मेताहरूको, यहाँसम्म टोयलेटको गु आउँथ्यो, तर पनि अब छेउमा अब कस्टमरलाई अब बुझ्नेहरूले यसो बुझेर खाइदिन्थ्यो, नबुझ्नेले चाहिँ अब तिति तिति भन्छ, यो मासतिर मासतिर खानुहुन्छ, त्यसो हो।
तपाईँकोमा विशेष त ग्राहकले चाहिँ के खानु आउँछ त तपाईँकोमा खास गरी?
मेरो खुट्टा, चिकन डायमन्ड, मोमो, चाउमिन सबै खाइदिनुहुन्छ आएर,
है
त्यही खाइदिनु हुँदैछ र त अनि हामीलाई पनि यसो हुँदैछ। उहाँहरूलाई अब के गर्नु, कहिलेकाहीँ अब हतारमा मिठो नमिठो होला, क्षमा गरिदिनुहोस्।
ल, जस 84को मेयरमा चाहिँ होइन सबैजनालाई बधाई छ, राम्रो होस्, धरान विकास गरोस् भन्न चाहनुहुन्छ होइन?
हो राम्रो होस्, सत्य व्यवहार गरोस्, सत्यको विजय होस्। हामी धरानेवासी भन्ने एउटा गर्व जसरी अहिले भन्दैछौँ त्यसरी भन्नु पाऊँ। हाम्रो हर्क साम्पाङ जिन्दाबाद।
हर्क साम्पाङज्यू चाहिँ काम कस्तो लागिरहेछ हजुरलाई?
उहाँलाई हृदयदेखि मुटुदेखि अब यो प्राण हुन्जेलसम्म उहाँप्रति नै अब सम्मान आदर
अहिलेको चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाजीको चाहिँ काम कस्तो लाग्छ तपाईँलाई?
राम्रो, उहाँ नि धेरै राम्रो हुनुहुन्छ। यो मान्छेहरूले तपाईँहरू पत्रकारले जुझाउने काम गर्नुहुन्छ जस्तो लाग्छ है मलाई, यो चाहिँ नगर्नुपर्ने हो।
होइन, कस्तो लाग्छ भन्ने प्रश्न नि, राम्रो लाग्छ भन्ने रहेछ होइन?
कोही पत्रकार के भनिरहेको राम्रो, म त धेरै राम्रो, म त एकदम आइन्द्र बेगाज्यूलाई पनि हृदय मुटुदेखि सम्मान माया नमस्ते।
धनबहादुर राई।
धनबहादुर दाई पनि धेरै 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 राम्रो,
त्यसै गरी हाम्रो धरान 2 को वडाध्यक्ष हुनुहुन्छ नि रमेश राई, कस्तो लागेको छ तपाईँलाई वडाध्यक्ष?
दाई धेरै राम्रो हुनुहुन्छ उहाँ त झन्। म रमेश दाईलाई नमस्ते हजुर भन्छु, धन्यवाद।
राम्रो हुनुहुन्छ हौ, राम्रोलाई राम्रै भन्नु पर्यो नि त।
सबैको चाहिँ होस् होइन, सबैको राम्रो होस् भन्ने कामना।
सबैको होइन, राम्रो गर्नेको सधैँभरि जय नै होस् होइन, नराम्रो गर्नेको पनि उसलाई अब महसुस होस्, आफ्नो गल्ती स्वीकार होस्, उसको पनि अब आउने कार्यकालहरूमा राम्रो राम्रो गर्दै जाओस्, म त त्यति भन्छु है।
तपाईँको एउटा मान्छे साह्रो मनपर्छ क्या, टाइम मिलाएर तपाईँ घुम्न जानुहुन्छ होइन, आमालाई लगेर होइन, खास गरी 1 महिना कि 2 महिना पर्छ घुम्नुको लागि चाहिँ?
अब बग्नु न, अब अलिक पैसा बनाउने अनि फेरि आमालाई लिएर, अब
अस्ति कुन ठाउँमा जानुभयो ठ्याक्कै आमालाई लगेर?
आमालाई लिएर लुम्बिनी, पोखरा, हलिसी, उहाँ काठमाडौँ, दन्ताकाली, सीताकाली सबै लगिसकेको।
यो महिना कि कति 6-6 महिनामा जानुहुन्छ कि होइन, एक एक वर्षमा जानुहुन्छ कि 6-6 महिना कि महिना महिनामा?
एक एक वर्ष अब 6-6 महिना यसो एक एक वर्षमा अब हिउँदमा यसो समय भएको बेला अब नेपालको सबै घुमाइसक्यो। पाथीभरा, अस्ति पाथीभरा लगेको मम्मीलाई। रुचाउनुहुन्छ मेरो मम्मी एकदम धामहरू मन्दिरहरू जानु धेरै रुचाउनुहुन्छ।
तपाईँलाई देखिरहेछ होइन, भाइरल राधा राई भनेर चिन्छ तपाईँलाई होइन, संसारभरिबाट के भन्न चाहनुहुन्छ तपाईँको शुभचिन्तक दर्शकबिनालाई?
अब के भन्नु, अब सुरुमा त सबैलाई नमस्ते सेवारो, मलाई राम्रो भन्नेलाई पनि नराम्रो भन्नेलाई पनि मलाई अब जस हेरेर त भन्नुहुन्छ, उहाँहरूप्रति एकदम सेवारो हो भन्छु है।
ल यता ल दर्शकबिन, हाम्रो जेन्जी बहिनी हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, एकदम मिठो मिठो मोमोहरू पक्ने गर्दछ। सेवार हजुर, यहाँ आउन सक्नुहुन्छ, मोमोहरू एकदम राम्रो। दिदी बहिनी फास्टफुड सन्चै हुनुहुन्छ?
हजुर सन्चै आउनु न
ल ल, कस्तो भएर चाहिँ व्यवसाय हजुर? ल यहाँ दिदी बहिनी फास्टफुड रहेछ, थुप्रै छन् है। तपाईँहरू आएर यहाँ चाहिँ हाम्रो सिस्टरहरूमा चाहिँ चाउमिन मोमोहरू खाइदिनु होला है। ल हस् त, धन्यवाद धन्यवाद। ल thank you हजुर। ल सन्चै हुनुहुन्छ गुरु?
नमस्कार नमस्कार, एकदम।
ल गुरु स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम भनिदिनुहोस् न, कति नम्बरबाट बस्नुहुन्छ?
हजुर, मेरो विष्णुबहादुर श्रेष्ठ, मेरो 15 नम्बर।
ल गुरु, त्यसै गरिकन आजको प्रश्न के छ भन्दा नि, 84मा धरानको मेयर को बनेको चाहिँ देख्न चाहनुहुन्छ होइन?
हजुर
1 नम्बर रहेको छ संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द राई कि सुमन गदराज?
हजुर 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 हजुर। भनेपछि उहाँहरूलाई सबैलाई धेरै धेरै बधाई छ। अब उहाँहरू सबै हुनुलाई त एक सय एक होइन तयार हुनुहुन्छ, र पनि अब जो चाहिँ जितेर आए पनि हाम्रो लागि चाहिँ
थोरै बोल्ने धेरै काम गर्ने मान्छे चाहियो। यो मुखले मात्रै भएर बोल्ने, काम चाहिँ नगर्ने त्यस्तो चाहियो।
ठिक ठिक।
त्यति मध्ये चाहिँ को मेयर भएको चाहिँ देख्न चाहनुहुन्छ 84मा तपाईँ?
अझ अब धनबहादुर राई अझ अब उचित होला जस्तो चाहिँ छ होइन, जे होस् काम राम्रो गर्ने मान्छे नै जितेर आयो हाम्रो लागि राम्रो।
84मा फेरि मेयर भएको चाहिँ धनबहादुर राई भएको चाहिँ देख्न चाहनुहुन्छ?
हजुर हजुर,
हजुर, तपाईँको विचारमा चाहिँ? गुरु?
मैले त भनिसकेँ, जसले राम्रो काम गर्छ काम गरोस्, धरानलाई अगाडि बढाओस्, त्यस्तो मान्छे चाहियो।
काम गर्ने मान्छे।
हेलो दाजु नमस्कार। हजुर सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम अहिले मेरो नाम चाहिँ रामबहादुर लिम्बू।
ल हजुरको शुभ नाम दाजु? कति नम्बरबाट बस्नुहुन्छ?
म यही धरान 15 शिवगङ्गा बस्ती, यसै शिवगङ्गा बस्तीको।
ल त्यसै गरिकन आजको प्रश्न के छ भन्दाखेरि होइन, 84मा चाहिँ धरानको मेयर को बनेको देख्न चाहनुहुन्छ? 1 नम्बर संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द राई।
यो हजुर अब म यही नै चाहिँ भन्न सकिँदैन, म चाहिँ भन्न सक्दिनँ है। अब पनि अझै पनि टाइम छ, अब अहिले 83 भर्खर लागेको छ, 84मा हो अब चुनिने। तर यसो मेरो विचारमा चाहिँ अहिले वाडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई, उहाँलाई चाहिँ अलिअलि मेरो चाहिँ मनले खाएको छ, त्यही हो मेरो चाहिँ।
धनबहादुर राई, 84को मेयर धनबहादुर राई बन्नुहोस् जस्तो लाग्छ है। हवस् त, धन्यवाद धन्यवाद।
त्यही हो मेरो।
ओ नमस्कार नमस्कार बढी सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै हो।
ए हजुरको चाहिँ यहाँ दोकान के के पाउँछ दोकानमा चाहिँ?
मकैको चामल, दाल, बदाम, खोर्सानी, गोलभेडा 50 रुपियाँ।
गोलभेडा कसरी केजी? ल त्यसै गरिकन आजको प्रश्न के छ, हजुरको शुभ नाम भनिदिनु त,
मेरो लालोकी शेर्पा
कति नम्बरबाट बस्नुहुन्छ? 15। ल आजको प्रश्न के छ भन्दा 84मा नि धरानको मेयर को बनेको देख्न चाहनुहुन्छ?
15 नम्बर वार्ड। हजुर,
एउटा चाहिँ धनबहादुर राई, अर्को चाहिँ अहिलेका आइन्द्र विक्रम बेगा, अर्को चाहिँ निना चन्द राई अनि सुमन गदराज।
हाम्रो मेयर को हुनु, कसलाई दिनुपर्छ भने आइन्द्र बेगालाई नै जिताउनु पर्छ।
होइन 84मा होइन
अनि अध्यक्ष उठ्यो भने सुभाष खवास।
आइन्द्र विक्रम बेगा नै किन 84को मेयर?
हजुर,
उहाँको काम कस्तो लाग्छ त तपाईँलाई?
अहिलेसम्म त उहिलेदेखि अब पसेको राम्रै गरिरहेको भएको छ। अब नराम्रो गर भने चाहिँ के जाने। अहिलेसम्म
भने 84को मेयर चाहिँ आइन्द्र विक्रम बेगा नै होस् भन्न चाहनुहुन्छ?
आइन्द्र बेगा नै होस् भन्ने जान्छौँ हामी, चाहन्छौँ।
ल अनि यो दोकान व्यवसाय कस्तो चलिरहेछ तपाईँको?
दोकान व्यवसाय त अब अलिअलि यसो बसी बिहालो
ए ल हस् त, धन्यवाद हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद। मेयर उपमेयर होस्, धेरै धेरै धन्यवाद। हाम्रो सुभाष होस्, अध्यक्ष होस्, धेरै धेरै धन्यवाद। लाल सलाम।
छोरा हो, 500 रुपियाँ भने ल चेली अब आइनुहोस् भयो ल, माथि गएर कर तिर्नु बाँकी तिर्नुहोस् ल। तपाईँको पनि कतिपय त बिना तपाईँको बाँधेको सामान सिस्टम हेर्नुहोस् ल होइन, हामी छँदैछौँ नि त हजुर, तर यस्तो छुट्याएको छ कहिलेकाहीँ अब खानेकुरा पनि त्यतिको चलेको छैन अहिले होइन, ल माथि गएर हेर्नुहोस् ल। 9000। बिरजङ लिम्बू, नमस्कार हजुर। बिरजङ लिम्बू, ए खेमजी, बिरजङ लिम्बू, बिरजङ लिम्बू बोलाउनु त बाहिर पाउनुहुन्छ। ए के बिरज, खोइ बिरजै होइन त यो निरज, निरज ल्याएर फेरि कसको छ? निरज, निरज, निरज खेमजी, निरज, ए निरज चाहिँ तपाईँको हो, आउनु लिनुहोस् ल, आउनुहोस्। राजेश राई तपाईँको हो? ए ल ठिक छ, हामी भोलि पर्सि आउँछौँ ल। के ल्याएर आउनुभयो यो सर? अझै बाँकी छ एउटा तपाईँको चाहिँ ल। बिन्दुदेखि सिन्धुसम्मलाई सम्झाउनु न हौ। तपाईँहरूको के थियो हौ यता युवा साथीहरूको के थियो पहिले एकैछिन एकैछिन।
हाम्रो चाहिँ के थियो भने हामी एमआरआर ग्रुपले चाहिँ, एमआरआर भनेको मेन्स रुम रिलोडेड भनेर एउटा समूहले चाहिँ यो हरेक हप्ता चाहिँ यो भजन गरौँ भनेर पिन्जेश्वरमा आयोजना गरिरहेका छौँ।
शनिबार कति बजीदेखि हुन्छ?
5 बजीदेखि हुन्छ।
आज के बार हो?
हजुर
शनिबार नि मलाई हाम्रो पत्रकार मित्रहरूले फोन गर्नु पर्यो, म पनि भजन कीर्तन गर्न आउँछु।
हजुर, शनिबार, हजुर शनिबार 5 बजीबाट हुन्छ। अब भजन कीर्तनहरू त सुरु गरियो होइन। अब यसो अब त्यो भजन कीर्तनको लागि आवश्यक सामग्रीहरू पनि हामीलाई अपुग भयो। अब सबै सामग्रीहरू किन्न नसकिने भएकोले नगरपालिकाको तर्फबाट चाहिँ भजन सामग्री भए पनि आर्थिक सहयोग।
के के चाहियो भन्नु त?
हजुर भजन सामग्रीलाई धेरै चाहिँदैन हामीलाई त, स्पिकर, माइक, हार्मोनियम, मादल, ढोलक त्यस्तो बाहेक अरू केही चाहिँदैन।
के के चाहिँदो रहेछ भजन सामग्री?
त्यति नै हो हामीलाई आवश्यक पर्ने सामग्रीमा चाहिँ भजनको लागि।
केमा अब उहाँले गर्दा पनि हुन्छ, मैले गर्दा हुन्छ।
त्यो के ठेकाको काम हो हजुर?
त्यो अब हामीले गर्न सकिएन, अब ऊहरू गर्नलाई त्यहाँको स्थानीयले गरेका छन् त्यो।
त्यो त कसले गरेको काम हो? स्थानीयले नै लाने हो क्याबिन त्यो फेरि अस्तिको जस्तो त्यहाँ समस्या पार्ने हो कि यो चाहिँ खोलामा
होइन, त्यो त कि हामीले गरिदिनु पऱ्यो कि उसलाई गर्दा छोडिदिनु पऱ्यो।
हुँदैन होइन? होइन हो भने त, तर समन्वय भएको छैन भने त फेरि अस्तिको जस्तो खोज्न जान्छ नि त।
हुन्छ हुन्छ, जाँदैन, हामी त्यहाँ उनीहरूले मिलाएर गर्छौँ नि। एउटा पत्र विपद।
ड्राफ्ट त गर्दैछ उसले, गर्न त भोलि होइन।
तपाईँहरूको एउटा यसो गरौँ कि तपाईँहरूको एउटा अब कीर्तन मण्डली, कीर्तन टोली छ नि, त्यहाँ माथिको तर्फबाट एउटा निवेदन ल्याएर आउनु न ल। हामी नगरपालिकाबाट के गर्न सकिन्छ सकिन्छ, सबै त सकिँदैन, नसक्यो भने मादलसम्म चाहिँ उपलब्ध गरिदिउँ ल। कीर्तन शनिबार शनिबार कीर्तन गर्नुहुन्छ अरे होइन अध्यक्षज्यू?
स्पिकरसम्म गर्नुभयो भने हुन्छ।
धरानको महानगरपालिकाको तर्फबाट केही न केही हामी गराउँछौँ, सबै त सक्दैनौँ, एउटा दुईवटा केही ल।
तबला चाहिँ बजार नदिनु, तबला चाहिँ अलिक डेन्जर छ होइन।
हो
तबला त्यो बजार नदिनु, डेन्जर छ तबला बार चाहिँ।
अलिक डेन्जर रहेछ,
हामीलाई अत्यावश्यक चाहिँ स्पिकर थियो कि।
स्पिकर त महँगो पर्छ होला फेरि होइन?
अरू सबै सामग्री दिनु होइन त। प्रधानमन्त्रीको केपीलाई तपाईँले बाल्न दिएको थियो नि तबला।
ल त्यसो गरौँ न ल।
त्यो तबला चाहिँ नदिनु
तपाईँहरू सुन्नु न, तपाईँको लिस्टिङमा बनाएर मागेर ल्याउनु न, के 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 आवश्यक पर्ने हुने हुन्छ यसो गरेर ल्याउनु, बाँकी के के गर्नुपर्छ गर्नु ल।
सबै नसके पनि केही चाहिँ गरौँ। ल ल धन्यवाद।
हुन्छ, आउनुहोस् न शनिबार।
म शनिबार मलाई खबर गर्नु, हाम्रो पत्रकार उहाँलाई गराउनु, तपाईँको फोनको अपेक्षा गर्छु म।
हुन्छ
ल तपाईँहरू सक्नु त, तपाईँले सक्नु
यो माथि बाटो पटकको यो भएन, त्यो पोहोर
कुन चाहिँ?
त्यो सिमेन्टल पछाडि।
त्यो रासोदारा ड्राइभरतिर मुनितिर के तपाईँले नै हालिदिनु भयो नि त्यो टिपरी कति त्यति हजुर अलिकति छ सर कि धेरै पनि छैन कि वडामा जाँदा पनि केही कुनै
ए त्यो ओह्रालो बाटो होइन, बिचरा उहाँ नभएर अहिले वडा अध्यक्षले के दोष गर्नु होइन।
त्यही त अब त्यहाँनिर नभन्दा पनि भयो कि अब धेरै पटक भने।
अब हजुरले नै गएर एकपल्ट टिपर।
त्यहाँ हेरौँला, त्यहाँ खै त्यहाँ काम त्यो ओह्रालो त्यो बस्तीतिर झर्ने ओह्रालो बाटो होइन त।
हजुर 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 पोहोर हालिदिनु भएको थियो नि
तपाईँले।
को एउटा चाहिँ भिडियो बनाउँदै ए गर्दा बनाउँदै भिडियो बनाउने मान्छे को हो त्यो?
है, त्यो त फेरि
मैले यसो हेरेँ, मैले त्यो बजेट लगाइरहेको थियौँ अलिअलि, अनि
गणेशलाई भन्न सक्नुहुन्छ।
हजुर
भिडियो चाहिँ अर्कै लगाइरहेको छ त्यो, ए फल भन्दैन यसो हेरेँ, धन्यवाद भने के भन्नु, निवेदन लेख्नुपर्छ, हेरौँ के गर्न सकिन्छ।
के निवेदनै ल्याउँ कि सर के गर्नु?
कति जस्तो लाग्छ पैसा त्यहाँ तपाईँहरूका?
धेरै लाग्दैन सर, त्यो कति लाग्छ त 4-5 लाख बढीमा लाग्यो त्यतिले हुन्छ होला, 5 लाखभन्दा बढी लाग्छ।
हुन्छ, एउटा निवेदन सिवेदन ल्याइदिइराख्नुहोस्, अब के गर्न सकिन्छ पछि सल्लाह गरौँ न।
ल
त्यस्तो अवन्डावाला भयो भने अझ यहीँ हुनुहुन्छ, अवन्डावाला सकभर राख्न दिँदैनन् साथीहरू, सकभर त्यसो हुँदाखेरि
हुन्छ, कति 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 मिटर रहेछ कि कति मिटर रहेछ त्यो नापौँ कि
सरले के भन्नु सोधे सक्नुहुन्छ।
त्यसो गरौँ न ल।
हुन्छ।
तपाईँहरूलाई धन्यवाद दिएँ मैले। ल
ल हस् सर हस्।
तपाईँहरूको
नमस्ते, पर्सि पनि आयौँ। अनि मेन चाहिँ
त्यो 16 नम्बरकै होइन त?
होइन नि, 11
ए 11को हो त्यो। म तपाईँ पानी भिजी भिजी गरेको बेला याद छ नि?
बुढोपाकाहरू सबैलाई लिएर आएको छु।
म जान्दा छु त्यहाँको सबै।
अनि अब के कसो गर्नु भनेर हामीले अब धेरै पनि भयो, पोहोरदेखिको 81 82 हो, 83 84।
म जान्दा छु हजुर। तपाईँ कस्तो उत्साही हुनुहुन्थ्यो, कतै तपाईँ कति चाहिँ नि ऊ भइराखेर चाहिँ नि गर्दै हुनुहुन्थ्यो, भरे लास्टमा हाँसेको हाँसेको बनाइदिए साथीहरूले।
हजुर
तर हाँस्न चाहिँ छोड्नु हुँदैन है।
हाँस्नु त छोडिँदैन।
होइन, ऊ एकदम फेरि उहाँ कस्तो डेभलप हुन्छ नि, भन्दै चाहिँ नि सबै मान्छे भेला गरेर ल्याउनु भयो, बिजोग भयो बिचरा। अनि कहिलेकाहीँ कस्तो हुन्छ नि, मन परेको केटो जेठाजु परे जस्तो भएपछि समस्या हुन्छ भनेर भन्यो भने उसले मारिहाल्छन्। तर त्यहाँ तपाईँहरूको केही पैसा लगाउने कि भनेर सोचिएको छ होइन, के गर्न सकिन्छ थाहा छैन होइन।
होइन, यो त अनिवार्य हो नि, यसपालि कोसिस गर्ने सबै बगाइसक्यौँ त्यो हामीले पहिला पेलेको सेलेको।
दिमागमा तपाईँको के लिएर आएको छ?
यो बुक पनि छ, यो हाम्रो यो यही हो, त्यो चाहिँ वडाले दिएको सिफारिसको हो।
ए अस्ति यो ल ल एकदम thank you. ल अँ यहीँ राख्नु।
यो यहीँ राख्नु
ए तपाईँहरू राख्नु यो।
दिएको छु मैले उहाँलाई।
ल ल यहाँ एकछिन सम्फर टिपिराख्नु, सम्फरजी यो पनि टिपिराख्नु भन्नु नि त।
ल हवस्।
बाहिर ब्याङ्क जानुभएको।
यो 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 ऊ चाहिँ टिपिराख्नु भन्नुहोस्, खेमलाई टिपिराखेर जानु टिपी होइन।